ऐतिहासिक
उत्खनन कार्य चलिरहेछ यहाँ।
यो पिलर कटको बारेमा माधव सरले डिटेलमा बताइसक्नु भएको छ होला। मैले यो पोखरीको बारेमा सामान्य संक्षिप्त जानकारी गराउन चाहन्छु। यस ठाउँमा हामी 2014मा भौतिक सर्वेक्षण गरेका थियौँ। भौतिक सर्वेक्षणले यो अलिकति गहिरो भएको ठाउँमा 30 मिटर बाई 30 मिटरको एउटा संरचना देखाएको थियो र एक्सपर्टहरूले यसलाई पोखरीको भवनावशेष हुन सक्ने रूपमा इन्टरप्रिटेसन गरेका थिए। अनि सन् 2015-16मा यही ठाउँमा हामीले पश्चिमपट्टिको भागमा परीक्षण उत्खनन गर्दाखेरि 26 तहसम्मको एउटा ब्रिक स्ट्रक्चर आइडेन्टिफाई भएको थियो र त्यसको साइन्टिफिक डेट गर्दा थर्ड सेन्चुरी सेकेन्ड सेन्चुरी बिसीको साइट हो, मौर्यकालमा बनेको पोखरी हो भन्ने कुराको पहिचान भएको थियो। त्यसपछि दुई सिजन युनेस्को आर्थिक सहयोगमा विशेष गरी पुरातत्व विभाग, लुम्बिनी विकास कोष र दुरामको टिमसहित हामीले दुई सिजन यस ठाउँमा काम गऱ्यौँ र दुई सिजन काम गर्दा यसको दक्षिण पूर्वी कर्नर र दक्षिण पश्चिम कर्नर आइडेन्टिफाई भएको थियो। त्यसपछि पुरातत्व विभागले यसको होल संरचनाको बारेमा अध्ययन अनुसन्धान गर्ने उद्देश्यले आर्थिक वर्ष 76-77देखि कन्टिन्यू हामी 4 वर्ष काम गरेका छौँ। र अब तपाईँहरू दक्षिणपट्टि देख्न सक्नुहुन्छ, त्यो अलिकति गहिरो भएको ठाउँ हामीले अलरेडी एक्सकाभेसन गरिसकेर ब्याकफिलिङ गरेको हो। त्यो दक्षिण पूर्वी कर्नर, त्यो दक्षिण पश्चिम कर्नर, त्यो 26 बाई 60 सेन्टिमिटर, 26 मिटर 60 सेन्टिमिटर लम्बाइको छ। जियोफिजिक्स सर्वेले करिब 30 मिटर भनेको थियो। अब अहिले यो ठाउँमा एक्सकाभेसन गर्नुको प्रमुख उद्देश्य दक्षिण पश्चिमबाट पश्चिम उत्तरतर्फ आएको यो वाल, पश्चिमपट्टिबाट पूर्व फर्केको वालको विस्तृत पहिचानको लागि यहाँ काम गर्दैछौँ। अनि पहिलाको रिसर्चले के भनेको थियो भन्दाखेरि यो मौर्यकालमा बनेको थर्ड सेन्चुरी बिसीमा बनेको
ल बधाई छ।
अनि सेकेन्ड सेन्चुरी बिसीमै यो एबेन्डेन भएको करिब 200 वर्ष चलेको हो। त्यसपछि यो युज भएन भन्ने कुराको इन्टरप्रिटेसन गरिएको थियो। तर पछिल्लो समयमा हामीले गरेको रिसर्चले के देखायो भन्दाखेरि दक्षिणपट्टि मौर्यकालमा बनेको पोखरी कुनै कारणवश कोल्याप्स भएकोले कुषाणकालमा रिनोभेट भएको, दुई फेजमा स्पष्ट रूपमा रिनोभेट भएर कन्टिन्यू कुषाणकालसम्म पनि यो चलेको पहिचान भएको थियो। अब यो एक्सकाभेसन गर्नुको प्रमुख उद्देश्य अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पुरानो पर्खाल हो। यो पुरानो पर्खाल जमिनको सतहदेखि 2.5 मिटर तल छ। अब हाम्रो प्रमुख उद्देश्य भनेको दक्षिण पूर्वी कर्नर पहिचान भयो, दक्षिण पश्चिम कर्नर पहिचान भयो, यो पश्चिम उत्तर कर्नर हो। सम्भवतः यही यहाँ टर्निङ आउँछ, 2-4 दिनमा थाहा हुन्छ। त्यसपछि यो अलिकति झुकेको छ, यो उत्तर पूर्वी कर्नरमा त्यति जियोफिजिक्स सर्वेले इन्डिकेसन देखाएको छैन। त्यसैको आधारमा यो एरिया एक्सकाभेसन गरेर भविष्यका दिनहरूमा अरू पुरातात्विक स्थलहरू जस्तै यसको पनि संरक्षण गर्ने योजना छ। तर संरक्षणको लागि अलिकति च्यालेन्ज छ, बजेट धेरै चाहिन्छ, किनभने माटोमा पुरेर माथि यस्तो स्ट्रक्चर देखाउन पाइएन। त्यस्तै साइजको ब्रिकहरू बनाएर होल एरिया कन्जर्भेसन गर्दै माथि ल्याउनु पर्दा ठुलो बजेटको आवश्यकता पर्छ। त्यही भएर निकट भविष्यमा हामीले कमसेकम 4 कुना पहिचान गर्न सकियो भने डिटेल यो एक्सकाभेसन गरेका स्ट्रक्चरहरूको होर्डिङ बोर्डहरू मार्फत डिस्प्ले गर्ने र यसको 4 कुनाहरू कन्जर्भेसन गरेर देखाउने प्लानमा छ।
हस्, धन्यवाद धेरै धेरै।
ल हस्, सरलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
ल अब हामी अगाडि बढौँ है। ल।